कति दुःख दिएको क्या बाइकले, लास्टै दुःख दिइसक्यो।
कृतिको चाहिँ यो कोइल चेन्ज गरेर नयाँ सकर इन्स्टल हुँदैछ केटिएममा।
दिल्लीको हावा पानी हेरिहाल्नुहोस्। चण्डीगढको बाटोमा हेर्नु, पानी परेर लास्ट बिजोग भयो यहाँ। त ट्राफिक भनेपछि रिस उठ्छ क्या। हेलमेट के त हेलमेट नै
Can't suggest you to buy KTM साँच्ची भनेको।
ओहो, हिरो छ त भाइको स्वाग त।
अनि हामी कुदाएरै आउने हो सिक्किम चाहिँ, त्यही भएर।
अनि केटिएमको बारेमा के भन्नु गाइस, आफ्नो आफ्नो बाइकको चोइस हो, मनपर्छ कि।
लोकेन्द्र सर चेयरम्यान, हाम्रो टुरिज्म चेयरम्यान सरले चाहिँ
मेरो बाइक केही भइहाल्यो भने सामान पाउँदिनँ क्या गाइस, यो एक वर्ष भएको छैन क्या लन्च भएको।
सिक्किम सुना है?
हाँ, सुना है, पढ़ा भी है।
मेरो बडी देखेर नडराउनु होला फेरि तपाईँहरू होइन। यहाँ हेर्नु कृति 5860 रुपिस।
घरबाट कति दिन भयो निस्केको थाहा छैन होइन।
अम्बानीको छोरी भइसक्यो।
मासहरूले गर्दा एक्सिडेन्ट हुँदो रहेछ क्या, मलाई थाहा भयो क्या।
राम्रो सोरुम छ तिमीहरूकोमा एउटा सकर छैन भनेको क्या।
मलाई निन्द्रा लाग्यो, के गर्नु गाइस।
बाइक खोल्ने सिचुएसन आयो धन्न। कृतिको बाइकको सस्पेन्सनको ओइल लिक हुँदैछ मेन।
कति हतार भएको क्या सालेलाई। जा।
राइडर आगे मैं यूट्यूब में।
Hello everyone, welcome or welcome back to another vlog. This is Elna Dai. Hope you all are doing well. So guys, this is our day कति हो? 16 17 थाहा छैन गाइस। सो फाइनली अहिले हामी मनाली कुल्लुमा छ। सो हिजोको जर्नी हाम्रो के थियो, सुमुरोरीदेखि कुल्लु अलमोस्ट हाम्रो 500 किलोमिटर जस्तो चाहिँ कुदायो होला गाइस। अनि कृतिको बाइकको सस्पेन्सनको ओइल लिक हुँदैछ, मेन रिजन त्यही भएर होइन। अनि यो राइड सक्न के भन्छस्?
के भन्नु?
फ्यानमा सुतेर होइन, अब आकाश घाउ
आँखाहरू सुनिरहेको छ, त्यही कारण हामीले चाहिँ बेसी ग्लास लगायो है, सुन्दरताको राज।
मेरो घाउ हेर्नु गाइस, पानी मैला भयो भने यस्तो हुन्छ। अब केही छैन, बाइकमा इस्यु भइहाल्यो। मेरो पनि लास्ट खर्च हुन्छ सिलगढी आएपछि, किनभने मैले चाहिँ ट्रमको लगाइरहेको छु। नयाँ बाइकमा चाहिँ अब ट्रमको हालिदिएको छु भनेदेखिलाई कस्तो इमेजिन गर्नु होला यसलाई, कसरी बाइक एकदम हेभी कुदिरहेको छ कि गाइस। किनभने म जहिले पनि आँटे कति स्मुथ छ भनिरहेको छु है। अनि तपाईँलाई हिजोदेखि भने नि त्यो एक्सिलेटर एकदम चाम्रो भइरहेछ क्या गाइस। त्यसले गर्दाखेरि नो इस्यु। अब एडभेन्चरमा निस्केपछि प्रब्लम हुन्छ, अप्स एन्ड डाउन्स के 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 भइरहेछ क्या। अनि रमाइलो भयो जे होस्, हाम्रो डेस्टिनेसन के के कभर गर्नु थियो हामीले गरिहाल्यो। सो अब चाहिँ हामी कुल्लु टु यसको मन्डीमा छैन रहेछ। So direct we have to go Chandigarh. चण्डीगढमा गएर गर्नुपर्छ के के हो। मोटो भ्लग भेटौँ होला। फर्स्ट ब्रेकफास्ट गरिहाल्छु। अब हामी यसै ढिलो उसै ढिलो होइन
गाइस। फाइनली कुल्लु मनालीदेखि चाहिँ हामी निस्किसकेको छौँ होटलदेखि है। अहिले चाहिँ भने हामी निस्किसकेको छौँ यहाँदेखि। सो अब चाहिँ मेन हाइवे निक्लिनु पर्ने हुन्छ अवस्था। चण्डीगढको लागि 272 kilo, 5 hours 40 minutes। अनि आज चाहिँ अब हामी खासमा मन्डीमा कृतिको बाइक बनाउनु पर्ने थियो। यसको चाहिँ एकदम त्यो कस्तो खाले के सकर लिक हुँदैछ। अनि बाइक भएर केटिएममा अलिअलि पनि अफरोडिङ खेलेन अन्त के भयो त। अभियसली यो टुरिङ बाइक होइन, तर भए पनि हल्का फुल्का त हुनु पऱ्यो नि त होइन गाइस। बाइक भएपछि कति दुःख दिएको क्या बाइकले, लास्टै दुःख दिइसक्यो। टुरमा हामीले भने जस्तो फर्किँदा मजै गर्नु पाएको छैन क्या, जबदेखि बाइक बिग्रियो तबदेखि। त्यहाँबाट टेन्सन भइबस्छ नि त एउटा। त्यो त के खतरनाक टनल हो क्या, बेहोस भएँ म यो टनल देखेर। लाइट पनि कम्ती न कम्ती, कस्तो गनाएको। आज चाहिँ कस्तो ढिलो कुदिरहेछ कि लास्ट बोरिङ भइसक्यो गाइस। कहिले पुग्ने चण्डीगढ यार। मजे से देख रहा है। हाय, बहुत अच्छे से देख रहा है तो।
हेलो। नहीं बोला सिक्किम से राइडर आगे मैं यूट्यूब में तो इंस्टा पे देख रहा हूँ रील।
ओहो हो,
मैं यहाँ देख रहा था, मतलब वही है कि
हाँ आपने देखा था। अभी हम लोग लद्दाख करके आया, उमलिंगला सब करके।
अच्छा। अच्छा, इस साइड भी गया था जीबी।
जीबी हामी चण्डीगढ जाँदैछौँ नि। चण्डीगढ पनि अलिक चिसो चिसो जग्गा भन्दा पनि अलिक पहाडहरू भेट्ने जग्गा हो क्या। अनि यहाँ अहिले चाहिँ हामी मन्डी हो, यो मन्डी जाँदै गरेको। मन्डी पुग्नु लागि अहिले 20 किलोमिटर जस्तो होला। तर लास्ट बोरिङ भन्दा पनि कति निन्द्रा लागिसक्यो गाइस मलाई त। सुत्यो भने के होला हेर न, यस्तो छ बाटो, मलाई कति निन्द्रा लागेको। अनि यो राइड हाम्रो खतरनाक राम्रो भयो, सब राम्रो भयो क्या। कृतिको बाइकले धोका नदिएको भए त अझै रमाइलो गर्नु सक्थ्यो। अब त्यसले जति नै खुसी हुनु खोज्यो भने पनि टेन्सन हुन्छ नि त, आफ्नो बाइकको माया लाग्छ। मलाई टेन्सन भइरहेछ बाइक चलाउँदा, मजा आइरहेको थियो, त्यो बाइकले धोका दिएर हो क्या। अनि मेरो पनि टेन्सन भइरहेछ, बाइक सधैँभन्दा स्मुथ कुदेको छुइनँ। अनि कृतिले मेरो ब्याग बोकिदिँदै थियो। अनि एकमा त यसले सामान बेसी लाग्यो क्या अलिक। अनि म जहिले पनि भन्छु नि राइड गर्दाखेरि बेसी सामान ल्याउनु हुँदैन क्या गाइस, कम्ती सामानमा भइहाल्छ क्या। ला गाई के भएछ यार बिचरा। यहाँ हेर्नु नि गाइस, तल झरेको भने सक्यो क्या, कति हतार भएको क्या सालेलाई। जा नाटक गर्दा यार, कम्ती रिस उठ्दैन यार, त्यसै हर्न मारेको मारेको गरिबस्छ यार। यस्तो बाटोमा उडेर कहाँ जानु छ क्या, 5-10 मिनट छिटो हुन्छ होला, भक्क बनाउँछ निन्द्रा आएको बेला यहाँनिर।
गाईहरू छ, के के छ उ हेर्न, बाँदर र गाई झगडा पर्दै रहेछ फेरि। ला खा, मलाई निन्द्रा लाग्यो, के गर्नु गाइस, मलाई साह्रै निन्द्रा लाग्यो। किनभने मलाई अलिकति यसरी स्लो कुद्ने आदत छैन क्या, 80-90 त म हिर्काउँछु क्या, अनि 30-35 कुदिरहेको छु, अनि लास्ट निन्द्रा लाग्यो क्या। खतरनाक बाटोमा है, यसरी दुई दुईवटा गाडी, जमिनले पनि थामेको हो भन्नु पऱ्यो नि। यत्रो सोरुममा होइन एउटा सकर भएन भने के फाइदा भयो भन्न।
त्यसो भने हामी मन्डीको केटिएम सोरुम आएको थियो, यहाँ पनि छैन अरे गाइस। अनि एकदम स्लो जानु भनेछ, मलाई त निन्द्रा आएर पागल भइसक्यो। म जिन्दगीमा 30-35 बाइक चलाएको थिइनँ, यति निन्द्रा लागेको छ गाइस। अनि सोरुम चाहिँ कत्रो ठुलो के, कस्तो एउटा सकर पनि नभएको के, राम्रो सोरुम छ तिमीहरूकोमा एउटा सकर छैन भनेको क्या, अनि छैन भन्छ यार, कस्तो खाले। अनि अब बसिरहेको छ गाइस, के गर्नु भने खै यहाँ घाउ निस्केर।
यो दिउँसो हिँड्नु अल्छी लाग्छ नि। अब चण्डीगढ पुग्न 100 किलोमिटर छ। अरे यति लामो ट्राफिक रहेछ यार।
अब डे 2 फ्रम चण्डीगढ। अहिले चाहिँ हामी चण्डीगढ आएर पनि अलिकति आएर होटलमा बसिरहेको छु। सो अब चाहिँ जानुपर्ने हुन्छ हाम्रो केटिएम सोरुम, तर हामी लास्ट हिजो यता बसिपठेछ गाइस, 15 किलोमिटर जस्तो अगाडि जानुपर्छ यार, पागल हुने भयो फेरि। मेन हाइवेदेखि निकै अगाडि आएछ, अनि जानु पनि गरममा पागल भइसकिसक्यो कि यहाँनिर। सो आज चाहिँ भने हामी दिल्ली पुगेर भोलि रेस्ट गरेर पर्सि चाहिँ हामी सिक्किमको तर्फ निस्किनेछौँ भन्ने आशा होइन। सो त्यही हो गाइस। अनि अब यहाँबाट आज के कस्तो हुन्छ अलिअलि हाइवेको तपाईँहरूलाई देखाउँदा देखाउँदा गर्छु। अनि हामी बसेको होटल चाहिँ यो थियो, त्यो चाहिँ कृति हाई भन ल।
आज खतरनाक पानी पर्ला जस्तो छ यार। घरबाट कति दिन भयो निस्केको थाहा छैन होइन। आज चाहिँ चण्डीगढमा हरामी पानी पर्ला जस्तो छ। यहाँ हेर्नु वेदर कस्तो भइरहेछ। ओए होए, मलाई त डर लागेर मऱ्यो गाइस। यहाँतिर पानी फ्लो भयो भने बाइक साइक डुबाइदिन्छ क्या, बगाइदिन्छ, यस्तो सिन हुन्छ। हाम्रोतिर पो ड्रेनेज सिस्टम हुन्छ, खोला नालाले गर्दा पानी बग्छ, यहाँ त सब रोडमा थुप्रिने हो क्या, त्यसले गर्दा लास्ट गाह्रो हुन्छ गाइस। अनि यो फोन पनि बिग्रियो जस्तो छ अब यार।
चण्डीगढको बाटोमा हेर्नु पानी परेर लास्ट बिजोग भयो हो यहाँ, मर्न आँट्यो, कहिले पुग्ने नि मरेर गाइस। पानी खतरनाक पऱ्यो क्या, खतरनाक।
हाइवेमा कुद्नु त लास्ट मजा आउने होइन, रिस्क पनि तर त्यति नै हुने क्या। अनि मलाई त सेफ प्लेस चाहिँ यो लाग्छ क्या, यो साइडको लेन हुन्छ नि, अब तिनवटा गाडी छिर्नेमा यो लेन चाहिँ लास्ट राम्रो हुन्छ क्या। म प्रायः जस्तो यही लेन फलो गर्छु। अनि ओभरटेक गर्नु पऱ्यो भने चाहिँ कोही कोही बेला यसरी ओभरटेक गर्छु, अथवा चाहिँ तपाईँहरूले राइट ह्यान्ड साइडबाट ओभरटेक गरेको चाहिँ सेफ हुन्छ है गाइस। अनि मलाई यहाँनिर एक्सिडेन्टहरू कति हुन्छ नि, यो बदमासहरूले गर्दा एक्सिडेन्ट हुँदो रहेछ क्या, मलाई थाहा भयो क्या। अनि कस्तो स्पिड कुद्नेहरूले त अनि ब्रेक लाग्नु अब अत्तालिएको बेला कस्तो हुन्छ होइन, ब्रेक लाग्दैन, अनि हात क्लचमा तानी पठाउँछ, अनि गाडीहरूको पनि त सेम हो। अनि त्यो बदमासहरूले गर्दा हुने रहेछ क्या एक्सिडेन्ट भनेको। आफ्नो लेन फलो गरेपछि मसी राम्रो हुन्छ। अब हामी दिल्लीदेखि लखनऊ, लखनऊ हुँदै हामी सिक्किम आउँछौँ। सो होप सो हाम्रो राम्रै होस्। अनि लास्ट कृतिको बाइकले दुःख दिएको कारण चाहिँ के हो भनेदेखिलाई नि गाइस, मलाई यो केटिएमको सर्भिस मन परेन क्या, कसम से भनिदिएको। अनि केटिएम भनेको नयाँ बाइक होइन, मेरो बाइक केही भइहाल्यो भने सामान पाउँदिनँ क्या गाइस, यो एक वर्ष भएको छैन क्या लन्च भएको। अनि यति टेन्सन यति टेन्सन मेरो पनि तपाईँहरूलाई भइहाल्यो, तर त्यो चाहिँ मेकानिकले नजानेर है अलिकति चाहिँ, किनभने भन्दै थियो अर्को मेकानिकले, अब मेकानिकमा के भन्यो, तर म पनि त्यस्तो नयाँ राइडर होइन जसमा चाहिँ म क्लच प्लेट उडाउँछु क्या। उम्लिङला गएँ होइन गाइस, तर मनमा एउटा खटखटा बस्छ नि त, सँगै साथी आयो उम्लिङला जानु पाएन म गएँ, त्यो पनि एउटा मनमा नराम्रो लागिरहेछ। फेरि एक मनले यस्तो सोच्दा होइन सिक्किमबाट आयो मैले त्यति त गर्नुपर्छ यार, सिक्किम आफ्नो स्टेटलाई यत्रो लिएर आएपछि त रिप्रेजेन्ट गर्नुपर्छ। अब कृति सिरियस बिमार भएर केही चोटसोट लागेको भए पनि म बस्नु पर्थ्यो, तर हाई अल्टिट्युड सिकनेस हो, रेस्ट गरेपछि भइहाल्छ, अलिकति सुपहरू खानुपर्छ। अनि त्यस्तो के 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 भइरहेछ क्या गाइस। अनि राइडमा हिँडेपछि अनि म यत्रो राइड गरेँ तपाईँहरूलाई थाहा छ। अनि एउटा कमेन्टमा बाजिरहेको रहेछ क्या, first you have to learn how to ride भनेर। अनि एकजनाले कमेन्ट सेक्सनमा के भनेको रहेछ भनेदेखिलाई तँलाई थाहा छैन तँ के भन्छ नेपाल सोलो राइड कन्याकुमारी राइड गएर तैँले सिकाउनु पर्छ उयो राइड कसरी गर्नुपर्छ भनेर बाजिरहेको थियो यार कमेन्ट सेक्सनमा। ठिक छ, त्यस्तो नै हुनुपर्छ अलिअलि। अनि राइड भनेको के हो भनेदेखिलाई अब एक्सपिरियन्स अलिकति म्याटर गर्छ, आँट हो क्या मेन कुरा। अब मेरो पनि जिन्दगीको पहिलो प्रथम म यसरी गुगल म्याप हेरेर हिँडेको गाइस होइन। अब यति लामो 2024मा नेपालमा you don't need Google map त्यति साह्रो, त्यहाँको गुगल म्यापहरूमा फेरि बस्ती पसेपछि उल्टा उल्टा देखाउँछ क्या यो बस्ती म्यापहरू, अनि सोध्दै हिँड्ने हो। अनि 25मा त कन्याकुमारी गरेको थियो, कन्याकुमारी त अब सुरक्षाले हेरिसकेको थियो। एकताल अरुणाचल त्यो गोङ्खाला लेक अनि स्पिति अनि लद्दाख है। तपाईँहरूलाई थाहा छ म सोलो कता कता कुदिन्छु भनेर। अनि
गड चाहिँ मेरो फेभरमा चाहिँ हुन्छ गाइस, जहिले मैले याद गर्छु, म एभ्री टाइम प्रेयर गरेर हिँड्छु, एभ्री टाइम मेरो मेसिनको लागि प्रेयर गर्छु। That is mandatory, किनभने तपाईँले आफूले चढाएको मेसिन हो, जुनसुकै भगवान् तपाईँले मान्नुहोस्, तर एउटा गडलाई सम्झिनु। गाइस यहाँबाट चाहिँ बोर्ड छुट्टिँदैछ, welcome to Delhi. अनि आज आउँदै थिएँ चण्डीगढको त्यहाँबाट, अनि एकजना आयो क्या, पानी कत्रो खतरा परिरहेको थियो गाइस। अनि मैले जिन्दगीमा फर्स्ट टाइम गाडीबाट यति फोर्स महसुस फिल गरेँ भनौँ न, त्यसले मलाई यस्तो हिर्कायो क्या, मेरो यहीँ छातीमा लाग्यो, सालेलाई म छोड्दिनँ भनेर स्पिड रेड सिग्नल लाग्यो क्या, त्यसलाई सिसा अन गरेर यस्तै हरामी गाली गरेँ गाइस। अनि त्यसले सरी म्याम सरी म्याम भन्यो क्या, होइन नि त्यस्तो, अरे गाडी हिँडेर चाहिँ यत्रो तपाईँहरूलाई थाहा छ यहाँतिर पानी बग्यो भने बग्ने जग्गा नभएर रोडमै हो नि त, अनि बिस्तारै कुद्ने हो नि त गाडीहरू, यति फोर्सले आयो कि गाइस मेरो छाती नै यस्तो भइदियो क्या बाइकसँगै। त्यसलाई मैले छोड्ने हो त फेरि गाइस, कृति चाहिँ डराउँदै थियो कि, त म किन डराउँछु र, त्यसको गल्ती छ होइन, हाइवेमा पिटा लगाइदिने हो भने कति सिग्नल लाग्दो रहेछ हौ। फाइनली यस, कहाँ राखु? उधर। हाँ, लद्दाख जाके भी आ गए अंकल। हाँ, टाइम भइसक्यो 9:44। हामी आइसकेको सिक्किम हाउस। अब सिक्किम हाउसमा आएर हामीले आफ्नो सिक्किमको भात यति मिस गरेको के भन्नु। हामीले मैले चाहिँ थकाली, यसले मैले चिकन, ए एउटा चिकन एउटा फिस मगाएर अब चाहिँ हामी खतरा खाना आँटेको छ। थकाली अनि थालीमा चाहिँ अलिक डिफ्रेन्स छ, प्राइस पनि डिफ्रेन्स छ। इन हाउस गेस्टलाई चाहिँ अलिक अझै कम्ती हुन्छ, तर यसमा चाहिँ हुँदैन अरे, थकाली थालीमा चाहिँ हुँदैन अरे होइन। वा साग आलु दबाएर खाने हो, भोक लाग्यो अरे
पहिल्यैदेखिको यो मिस गरिरहेको थिएँ।
लु। सो त्यही हो गाइस। अनि हाम्रो जर्नी अलिक स्लो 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 भइरहेछ because of bike reason भनिहालेँ मैले होइन। सो अब चाहिँ खाना खाइहाल्छु ल, अहिले बात गरौँ है। मैले तपाईँहरूलाई मोटो भ्लगमा भन्दै भन्दै आएँ कतिवटा कुराहरू होइन। सो अब चाहिँ हामी खाना खान्छौँ। I suggest you to buy KTM, साँच्ची भनेको, अनेस्टली भनेको सर्ट राइडहरूको लागि चाहिँ ठिकै लाग्यो, लङ रुटको लागि चाहिँ it's not suitable जस्तो लाग्यो मलाई, किनभने सामान पनि पाउँदैन रहेछ, यत्रो सोरुम घुम्दा घुम्दा पागल भइसकिसक्यो। अनि भोलि पनि यहाँको बन्द अरे फेरि होइन, अब पर्सि पनि कति बजी हुन्छ थाहै छैन। अनि हाम्रो चाहिँ दिल्लीमा स्टे खासमा ज्यादा थिएन, अलरेडी घरबाट निक्लेको, मलाई घरबाट अब चाहिँ घर जा भन्नु थालिसक्यो क्या, घर आइजा भन्नु थालिसक्यो दिदीहरूले पनि। अन्त त्यो आज चाहिँ हामी डोमेट्रीमा बसेको छैन। अनि यो चाहिँ हाम्रो लुकेन्द्र सर चेयरम्यान, हाम्रो टुरिज्म चेयरम्यान सरले चाहिँ मैले फोन गरेर सरले भनिदिनु भएको रुम हो, त्यसको लागि यो भिडियोको through thank you so much भन्न चाहन्छु सरलाई। एन्ड त्यसो अब रुम अहिले चाहिँ टिभी सिभी चलिरहेछ, डोमेट्रीमा चाहिँ अलिकति सुत्नु प्रब्लम हुन्छ नि त, त्यसले गर्दा त्यही हो गाइस। लद्दाखको जर्नी दिल्लीदेखि स्टार्ट गरेको थियो, दिल्ली आइपुग्यो, त्यसको खुसियाली एकदम रमाइलो नै छ होइन। अब कतिवटा कुराहरू भयो, यस्तै हो राइडमा हिँडेपछि के हुन्छ के हुन्छ होइन, केही छैन गाइस। अब यहाँदेखि उता हामी लखनऊ हुँदै हुँदै आउँछ। तपाईँहरूलाई भ्लग गरेको रिजन के हो भने फेरि भोलिको दिनमा एल्ना र कृति त बाइक दिल्लीबाट पठाएको थियो भन्ने चाहिँ नहोस् है, किनभने हामी कुदाएरै आउने हो सिक्किम चाहिँ, त्यही भनेर चाहिँ अब हेरौँ यहाँ के कस्तो हुन्छ, तपाईँहरूलाई भन्दै गर्छु। Hope you guys love it and तपाईँहरूलाई मेरो डे वानदेखिको जर्नी कस्तो लाग्यो कमेन्ट सेक्सनमा जरुर पिन गर्नुहोला। Bye.
The next day.
Everyone, welcome back to another vlog. This is Elna guys. So अहिले चाहिँ भने हामी आइसकेको छौँ Delhi guys. You can see this is Sikkim House. So अहिले चाहिँ भने विदाउट राइडिङ गियर अहिले चाहिँ हामी जाँदैछौँ केटिएम सोरुम सर्भिस सेन्टर भनौँ न। अनि कृतिको बाइक बनाउँछ, अनि मैले बाइक नलाइजाउँ जस्तो लागेको कि, तर फेरि एकदम मैला भइरहेछ गाइस, बाइकको हालत यति छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब मैले बाइक वास गर्नुपर्ने अवस्था आयो गाइस, त्यसले गर्दाखेरि चाहिँ बाइक लिएर जानु पर्यो भनेर चाहिँ अब चाहिँ भने बाइक स्टार्ट गरेर जानुपर्ने हुन्छ। बाइकको हालत एकदम, तर मेरो मायालुले मलाई यति साथ दिइरहेछ नि गाइस, के भन्नु तपाईँहरूलाई, यति साथ दिन्छ मैले सोचेको थिएन क्या मायालुले। सो मोटो भ्लगमा भेटौँ होला अहिले। 11 किलोमिटर छ। Welcome to moto vlogging. फोनमा हेर्दै आएपछि कसरी हुन्छ guys. This is Sikkim House. So अहिले चाहिँ भने हामी निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ सिक्किम हाउस, यहाँ चाहिँ सिक्किमको आर्मीहरू, आइआरबीहरू, आर्मीहरू बस्छ। ठिक अपोजिटमा चाहिँ यहाँ सिक्किम हाउस छ है। गुगलमा हेर्दा हेर्दा पागल भइसक्यो यार, मलाई हेर्नै मन छैन गाइस, के भन्नुहुन्छ त। सो अहिले चाहिँ दिल्लीको हावापानी हेरिहाल्नुहोस् गाइस, यस्तो रमाइलो भइरहेछ, यति रमाइलो होइन, किनभने पानी परेर हल्का रोकेपछि चाहिँ शीतल हुन्छ क्या, नभए चाहिँ गरमले यहाँ मर्छ नि त। फेरि हामी सिक्किम हाउसदेखि वान वे गएर जानुपर्ने हुन्छ यता। सो कृतिको बाइक आज बन्नुहोस् भने होप सो। अनि once again thank you so much हाम्रो लुकेन्द्र रसाइली टुरिज्म डिपार्टमेन्टको हाम्रो सरलाई, किनभने सरले चाहिँ यता रुम गरिदिनु भएको थियो नि त।
त्यसले गर्दा thank you so much भन्न चाहन्छ। अनि हामीलाई चाहिँ डोमेट्रीमा बस्नु अलिक मन थिएन क्या गाइस, किनभने डोमेट्रीमा बस्यो भने चाहिँ लास्ट निन्द्रा पुग्दैन अनि इरिटेट हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ भने हामी रुममा बस्दैछ अनि रुम पनि सस्तै छ क्या, अनि खानाहरू पनि मिठो पाउँछ। That's why तपाईँहरू पनि दिल्ली आउनु हुँदैछ, होटेलको चल्ला छ भने चाहिँ अब होटेलको इरिटेटहरू हुन्छ भने चाहिँ better you stay in like Sikkim house, तर यहाँ चाहिँ सिक्किमकोहरू मात्रै बस्नु पाउँछ है। जर्नी सब कम्प्लिट गरेपछि कति मजा आएको गाइस होइन, आफूलाई पनि कति प्राउड लाग्ने अनि यहाँकोहरूले पनि कति एप्रिसिएट गरिरहेको थियो क्या। अर्को आएर बस्दा बस्दा उम्लिङला गएर आइसकिसक्यो भन्दाखेरि आफूलाई पनि कति खुसी लाग्ने गाइस होइन। अनि लास्ट मजा आइरहेको छ। त्यो त ट्राफिक भनेपछि रिस उठ्छ क्या, मेन कुरा यति गाह्रो हुन्छ नि गाइस मलाई हिँड्नु, जुत्ता यत्रो ठुलो लाउँदा पनि हुँदैन क्या, घरिघरि फोन ह्याङ हुन्छ क्या। अनि सरर चलिदिँदाखेरि चाहिँ अघि कहाँ कति पठाउँदो रहेछ क्या गाइस, अनि 140 160हरूदेखि राइटले लेफ्टले भन्छ, अनि कति गाह्रो हुने क्या। हाइवे हिँड्नु चाहिँ मलाई लास्ट इरिटेट लाग्यो गाइस साँच्ची भनेको। बरु नर्मली 50-60 किलोमिटर हिँड्दाखेरि केही जस्तो लाग्दैन होइन, कुदेको कुदेको कुदेको, तर अब यसरी वान वे एकचोटि हिर्का भन्दा चाहिँ लास्ट बोरिङ हुने गाइस। हरेक 10-100 मिटरमा फेरि लेफ्टले फेरि राइटले अनि फेरि टर्न घुम भन्दाखेरि त पागल भइसक्यो क्या गाइस मलाई। अब मलाई यो के भन्छ उयोदेखि छुटकारा चाहियो क्या गुगल म्यापदेखि। जाँदैछ हामी, सायद यो करोलबागपट्टि होला यार केटिएमको सोरुम। अनि केटिएमको बारेमा के भन्नु गाइस, आफ्नो आफ्नो बाइकको चोइस हो, मनपर्छ कि, तर जेन्युनली म आफै अब राइड गर्दाखेरि चाहिँ मलाई फिल भयो कि that's not good for long ride. हुन त स्किलहरू धेरै म्याटर गर्छ, अफ रोडिङ स्किल चाहिन्छ है जुनै बाइक। जस्तो एमटी म कस्तो भनेको गाइस, मैले तपाईँले गान्द्रुकको बाटो हेर्नुहोस् कि as compare to Ladakh is nothing. लद्दाखको त त्यो एउटा दुइटा वाटर क्रसिङ मात्रै अलिकति खतरा भनौँ, तर त्यो एक्सपिरियन्स हुनेलाई केही जस्तो लाग्दैन, नेपालकोलाई त केही जस्तो लाग्दैन होला क्या, किन नेपालकोले यति राम्रो बाइक चलाउँछ गाइस। अनि मैले त्यत्रो त्यहाँनिर यत्रो लोड भारीमा तिन तिनवटा ब्याग प्लस मैले त्यत्रो गरेर आउँदा पनि सकरको केही प्रब्लम भएन एमटीलाई। अनि यसको त बिस्तारै एउटा मात्रै यसले आफै वाटर क्रसिङ गराउँदा लडेको थियो क्या, अदरवाइज अरूले गराइदिएको थियो। अब वाटर क्रसिङ गराएपछि एक्सपिरियन्स नै हुन्छ नि त अरू, त्यसले गर्दाखेरि सर्भिस सेन्टरहरू पनि के हो है, सकरै पाउँदैन अनि प्रायःको बिग्रिन्छ अरे क्या सकर भनिरहेको थियो। त्यही हो गाइस, जे होस् अब होइन, तर भए पनि I suggest you better you जस्तो नर्मल बाइक स्प्लेन्डरहरू कुदिरहेको थियो कि केही भएको थिएन गाइस। अनि बाइक बिग्रिँदा त लास्ट दुःख हुँदो रहेछ, मलाई आज फिल भयो, किनभने म यत्रो राइड गर्दाखेरि मलाई कहिले बाइक बिग्रेको फिल भएको थिएन नि त। अनि फर्स्ट टाइम यस्तो हुँदो रहेछ यार, टुर प्लान कहाँदेखि कहाँ कहाँ थियो सब बिग्रियो क्या सब। त्यसले गर्दाखेरि चाहिँ इरिटेट नै हुन्छ है बाइकहरू एकदम, अब आफूले चेक गर्नुपर्छ। आज मलाई बाइक लानु मन थिएन, तर थिङ is that किनभने मेरो पनि अलिकति वास सास गर्नुपर्छ, अलिकति हेर्नु पऱ्यो भनेर जाँदैछु कि गाइस। आजको जर्नीमा दिल्लीमा के के गर्यो अनि कहाँ कहाँ गयो तपाईँहरूलाई देखाउँदै जान्छु है गाइस। राइडिङ गियर बिना हिँडिरहेको छु, ग्लोभ्स पनि बाहिर राखेको थिएँ, अङ्कलले भित्र टप बक्समा हाल्दैछ झन् हो। ग्लोभ्सहरू चाहिँ लाउनु मनपर्छ किनभने हातहरू चाहिँ छिट्टै इन्जर्ड हुन्छ क्या। अनि म तपाईँहरूलाई भनि नै रहेको हुन्छु होइन जहिले पनि, riding gear is very very important. तर हाम्रो राइडिङ गियर चाहिँ हिजो लास्ट भिजेछ क्या गाइस, त्यसले गर्दाखेरि चाहिँ लगाइन राइडिङ गियर, नभए चाहिँ राइडिङ गियर लाउनु चाहिँ is mandatory guys जहाँ पनि जाँदाखेरि होइन, म चाहिँ त्यो लाग्छ। दिल्लीमा यो रेड सिग्नल कति लाग्दो रहेछ क्या, हरेक 100 मिटरमा सिग्नल लाग्दिन्छ क्या गाइस। मलाई चाहिँ आज बाइक चलाएर हिँड्नु मन थिएन गाइस, खासमा चाहिँ हो भनेदेखिलाई रुममा रेस्ट गरिदिउँ सोचेको थिएँ क्या मजाले। यो एरियाहरू त लास्ट सफा छ, त्यो पञ्चरमार्ग एरिया त लास्टै सफा हो क्या गाइस होइन न, रुखपात हुँदाखेरि त लास्ट शीतल पनि हुन्छ क्या, मजा आउँछ गाइस यहाँ हेर्नु। थोडा धीरे, thank you. यो अनि हेर न त्यो बाहिरको त्यो पल्सर कति खतरा एक्जस्ट लगाएर रहेछ क्या गाइस। अनि हेलमेट बिना किन हिँड्छ क्या यहाँको मान्छेहरू, म त छक्क पर्छु यार। एकछिन कसैले हेलमेट लगाएर देख्दिनँ क्या राम्रो, पुलिसले चेक गर्दैन कि क्या हो यहाँ, के रुल नै हेलमेट नलाउने छ कि क्या हो। ऊ यहाँ न पल्सरमा लास्ट खतरा एक्जस्ट लगाइदिएछ कि। ओहो हिरो छ त भाइको स्वाग त, कति लाउड साउन्ड हो क्या। कौन सा एग्जॉस्ट है ये, कौन सा एग्जॉस्ट है, एग्जॉस्ट कौन सा है bike है?
RX 100, RX 100 Yamaha.
Exhaust दूसरा लगाया है।
हाँ,
ओहो हेलमेट किधर है? नहीं है हेलमेट, किधर है हेलमेट?
हेलमेट नहीं है,
नहीं है क्यों?
शायद ही मैं।
Excuse me, please help me, I request my bag.
No sorry, bag में है। डर नहीं लगता है? आईफोन प्रो मैक्स हाथ में ही चला रहा है, कुछ होगा तो कुछ नहीं होगा, तब तो अच्छा है।
एडजस्ट मस्त है, एडजस्ट एडजस्ट।
ये यहीं से लिया था दिल्ली से।
ओहो नहीं है भाई, अभी अंदर है, पैसा नहीं है।
कहाँ से हो तुम?
सिक्किम से, सिक्किम से। कितना ही चेंज है, दे दो।
इंस्टा आईडी है?
हाँ एलिना राइट्स, ELINA लिखो ना, लिखो ELINA। इतना टाइम मिल गया इंस्टाग्राम। हाँ that's me. Highway कुद्दा चाहिँ केही जस्तो लाग्दैन होइन, केही जस्तो लाग्दैन, तर जब यसरी फ्लाइओभर मुनि बस्नु थाल्छ नि लास्ट डर लाग्छ, किन हो त्यस्तो, म त हराउँछु जस्तै लाग्छ यार, त्यस्तो हुन्छ गाइस मलाई। त्यो बाइक कुदाउँदा त एट्र्याक्सन त लास्ट खिच्ने रहेछ होइन, अनि के गर्नु, इरिटेट हुन्छ यार। 350 मिटर्स चाहिँ लेफ्ट, कति कुनामा हो नि सर्भिस सेन्टर पनि, डरै लाग्दो, मैला के साह्रो। दिल्ली पनि माथि माथि मात्रै राम्रो हो कि गाइस, भित्र त हेर न कस्तो स्मेल आइरहेछ यार। क्या कर रहे हो? पानीमा खेलेको हेर, यस्तो मैला पानीमा यिनीहरू नानीहरू बिमार हुन्छ यार। थोडा पछि थोडा तान दीजिए न। सो फाइनली कृतिको बाइक is here. कहाँ छ here?
यहाँ जाऊ
लो उसका वो करना पड़ा ना कोइल का, बोला था मैंने। लु गाइस त्यही हो, अब चाहिँ यसको बाइक खोल्ने सिचुएसन आयो। धन्न यो क्लेम भयो होइन, सकर क्लेम भयो, नभए त गएको
नभए गएको त्यसै बाइकले दुःख दिएको दिएको पैसा खर्च भयो, अम्बानीको छोरी भइसक्यो।
के हुँदैन, बाइक राखेपछि अब खर्च त कति हो कति हुन। लु गाइस अब चाहिँ यहाँ काम सुरु भयो, कहिले सक्ने नि, आजको दिन पनि हाम्रो गयो होइन है।
एक घन्टा जस्तो लाग्छ होला, बेसी लाग्छ।
लु गाइस कृतिको चाहिँ यो कोइल चेन्ज गरेर यहाँ नयाँ लगाइसकेको छ। अब सकर अनि के भन्छ मोबिल। ओ तेरो त मोबिल पनि थिएन रहेछ, यति रहेछ यो मोबिल। ए मोबिल पास लिक भएको हो क्या यहाँनिर, ओइलै सकिसक्यो। गाइस नयाँ सकर, इसका प्राइस कितना है? ये तो वारंटी में था ना, वारंटी में क्लेम हुआ है ना। ओ 5860 रुपीस तो वारंटी में क्लेम हुआ ना ये तो। लु कृतिका अब यो नयाँ सकर अब कुद्छ होला केटी, नभए त अब 40, हम लोग हाईवे में कितना चल रहा था पता है? 40, 35। मैं तो नींद से पागल हो रही थी। 120, 130 चलती हूँ, नींद से मैं पागल हो रही थी, इसके वजह से रुक रुक के चलना पड़ रहा था। गराज में दिखाया, बोलता है धीरे धीरे से जाना, जल्दी क्या तो कुछ भी हो सकता है। ये तो नया है ना, कितना जल्दी सकर गया, देखो इतना नयाँ दिख रहा है दिखने में भी ना।
वेट कर रखी है ना।
वो ज़्यादा नबोक्नु है केटिएम वालाहरू चाहिँ, आफ्नो पीछे एक ब्याग बोक्ना उतना ही के लिए है ये बाइक ना, सामान मत डालो। नयाँ सकर इन्स्टल हुँदैछ केटिएममा। ओए ओए क्या हो रहा है। ल अब चाहिँ कृतिको बाइक दामी कुद्छ है। ल त चुना लग गयो।
अब देखेंगे है करके।
10,000 उतना त नै 5,000 जस्तो होला।
10,000 अहिलेसम्म चाहिँ 20,000 जस्तो भयो होला, तर यो बाइकले
ल कति टाढो, मलाई त अल्छी लागिसक्यो। ल फाइनली गाइस सकियो काम, कृतिको ढुक्क भयो अब चाहिँ। सो अब चाहिँ जानुपर्ने हुन्छ हामी फेरि पनि सिक्किम हाउस। गुगल म्याप लागिसकेको छ। ए यहाँनिर यो मायामुडी भन्ने भन्दो रहेछ यो जग्गालाई, त्यहाँबाट पनि हामी निस्किसकेको छ। जहाँसुकैबाट आउने हो कि यिनीहरू चाहिँ, नो रुल्स एन्ड रेगुलेसन, जोसुकैले जेसुकै भन्नुहोस् क्या, मतलब छैन क्या। ल फाइनली गाइस अब सिक्किम हाउस गएर अनि यसलाई भयो भने सरोजिनी लानु पऱ्यो एकछिन, भोलि त निस्किनुपर्छ गाइस यहाँबाट। एउटा कुरा ढुक्कै भयो। अनि मेरो पनि अलिकति चेक गरौँ भनेको, यहाँतिर चाहिँ फेरि 3:30 3 बजी चाहिँ सर्भिस सेन्टरहरू बन्द भइहाल्दो रहेछ क्या गाइस, अनि मान्दैन रहेछ। हाम्रोतिर त अब अलिक ढिलोसम्म पनि काम गर्छ नि त, अनि यहाँ चाहिँ 6:30 बजी चाहिँ बन्द हुँदो रहेछ क्या, त्यसले गर्दाखेरि चाहिँ भएन मेरो। ठिक छ अब पुग्छ होला, हेरौँ न त, मायालुलाई मानिदिउँ न त त्यहाँसम्म पुग्यो भने। ओहो के लागेको नि त्यस्तो डरलाग्दो। ए यहाँ त मार्ने रहेछ नि यार, छि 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 गाइस, लुगा यस्तो सेतो लगाएर आएको सब मैला भयो। नयाँ सक्करमा मजा आइरहेछ। कति हजार खर्च भयो रे? 4500। मन पऱ्यो कुद्ने क्या गाइस, एक लेनमा कुद्नु नि है, चारवटा कुद्ने जग्गा त छ कि, मारेर यता र उता यता र उता गरिबस्छ क्या, एक थप्पड दिनु जस्तो रिस उठेर आउँछ हौ मलाई त।
कति रिस उठ्ने फेरि मलाई होइन गाइस। फाइनली गाइस हामी चाहिँ खानासाना खाएर बाइक पनि सर्भिसिङ भयो, ढुक्क भयो होइन। अब चाहिँ मेरो बाइक पनि केही दुःख नदियोस् मलाई त्यही छ, किनभने अझै हामीले 2500 किलोमिटर कुदाएर सिक्किम फर्किनु पर्ने छ guys. And this is the all our puncture mark area, एकदम सफा छ। यहाँ चाहिँ सबै एम्बेसीहरू छ, सबसे दामी चाहिँ युएसए अमेरिकाहरूको छ भनेर हेर्नु। अनि हाम्रो सिक्किम हो not bad, यस्तो राम्रो छ गाइस होइन। कस्तो लाग्यो? राम्रो लाग्यो?
यो फुलहरू कस्तो दामी।
यो एरियामा त कति राम्रो राम्रो यहाँ गार्डन छ नि छेउमा छेउमा।
एम्बेसी अफ फ्रान्स, पोर्टुगलहरू पुरा
लु गाइस अहिले चाहिँ हामी सरोजिनी मार्केट जान्छौँ। इरिटेट हुँदो रहेछ कि, तर एकछिनको जाउँ न त भन्ने भइरहेछ क्या। नभए चाहिँ आजकल चाहिँ सरोजिनी मार्केट पहिला जस्तो पनि छैन, तर ल गइहालौँ भन्ने भएर चाहिँ हामी दुईजना सरोजिनी मार्केट जाँदैछ। तर हामी सपिङ केही गर्नेवाला छैन, आशा लगाउनु। त्यो सरोजिनीमा चाहिँ यहाँ कृतिले खतरा लुगा छान्दैछ। कति रुपियाँ अरे त्यो?
200 रुपियाँ।
200 रुपियाँ, 200 रुपियाँ गाइस, 200 रुपियाँ, 200 ओन्ली। और अच्छा अच्छा दिखाओ। लु गाइस अहिले चाहिँ अब हामी सरोजिनीमा कति घुमिसक्यो। म त अस्ति घुमिसकेको, तर मैले त केही किनेन। के किने हो न मैले सरोजिनीमा भन्दैन।
के किनेछ अस्ति?
अघि हो, अघि वासिङ मेसिन कभर पो किने गाइस, 120मा पाएँ।
अभी ये दिखा।
मैं यहाँ से वाशिंग मशीन का कवर लेके जा रही हूँ सिक्किम।
हाँ।
सिक्किम सुना है?
हाँ, सुना है, पढ़ा भी है।
बड़ा आया है उधर?
नहीं नहीं, किताब में।
किताब में नहीं आया है कभी भी? आना सिक्किम, आना सिक्किम।
बार्गेनिङ गरिदिँदैन।
थोड़ा बार्गेनिंग करो।
बार्गेनिंग नहीं होता है।
क्यों?
बार्गेनिंग करेगा तो 350 बताएगा।
ओ my God, तब फिक्स रेट। ठीक है ठीक है, अच्छा है। फाइनली 10:37 भयो। अनि सिक्किम हाउसमा चाहिँ लास्ट 10:30सम्म अर्डर हुन्छ नि त। यस्तो टाइम हेरेको त अम्बो कति चाहिँ टाइम गएछ है। स्पिड लुगाहरू प्याक गर्नु थालेँ होइन। अनि मैले ब्याग स्याग बाँधेँ, अनि कृतिको चाहिँ अहिले बाँध्दैछ। यसको चाहिँ झोला एकदम ह्याप्पी भएर छ। सकर चाहिँ 5 नम्बरमा राखिरहेछ। लु अब चाहिँ रातिको 10:37मा चाहिँ हामी यहाँ ब्याग बाँध्दैछ है गाइस। यहाँ हेरिहाल्नु, हामी रुम आइसकेको, प्याकिङ स्याकिङ भयो। अनि यहाँ चाहिँ के भयो भन्दा झन्डै 10:30देखि हामीले अर्डर दिनु बिर्सेर झन्डै भयो। आज चाहिँ पक्रिस, यो चाहिँ कृतिको डिमान्डमा, मलाई खासै भोक चाहिँ लागेको थिएन। अब यो फ्राई राइस भइहाल्यो। हामी चाहिँ खानु आँटेको छौँ। अनि आजको भ्लग चाहिँ सर्भिसिङदेखि लिएर हामी के भन्छ सरोजिनीहरू गयो के के, अनि भोलि चाहिँ हामी यहाँदेखि लखनऊको लागि निस्किँदैछ गाइस। मेरो बडी देखेर नडराउनु होला फेरि तपाईँहरू होइन। यहाँ हेर्नु कृति हाफ बेस लगाइरहेको छ क्या, लाज सरम लाग्छ गाइस। हातहरू यत्रो त मरदको जस्तो देख्छ, त्यसले गर्दा म प्रायः हाफ लुगा लाउँदिनँ होइन। ल यसको बाइक पनि बनिहाल्यो। अब चाहिँ केही दुःख नदियोस्। अब चाहिँ हामी पक्रिस खानु आँटेको छौँ। तपाईँहरूलाई मेरो डे वानदेखिको जर्नी कस्तो लाग्यो कमेन्ट सेक्सनमा जरुर पिन गर्नुहोला, कमेन्टमा भन्नुहोला। अनि मेरो भ्लगलाई पनि सिक्किम हाउसमा आएर एन्ड गर्दैछु। Hope you guys love it and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more update. अहिलेको लागि बाई बाई भन्दै।